ल दर्शकवृन्द, अहिले सप्तपोखरीमा
उहाँको नमस्ते पनि फरक हातमा उयो राखिरहेको छु बान्ने चिजहरू।
माछा लगाइँदैछ।
त्यो खालको चाहिँ आज पोखरी बनेको अब सबैले देख्नु भएको छ। यो पोखरी चाहिँ अहिले तपाईँको जसले फोटो सेयर गरे पनि यसको एकदम राम्रो रेस्पोन्सहरू आइरहेको छ अनि एकदमै राम्रो भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ खास मैले नै प्लान चाहिँ के गरेको थिएँ भने माछा लिएर चाहिँ यसलाई एकदम भव्यसँगले चाहिँ सुरु गर्ने खोल्ने भनेर चाहिँ गरेको थियौँ है। र आज चाहिँ त्यो गर्न लागिरहेछौँ। अब यहाँ हामी 770 जना छौँ, तर पोखरी 7वटा छ होइन। त्यसले गर्दा सबैले हात लाउनु चाहिँ पाउनुहुन्न, सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामी चाहिँ लिमिटेड मान्छेहरूले हामी आफूहरूले चाहिँ यसरी मोलेर चाहिँ लाउँछौँ। अब यो माछा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो माछा भनेको चाहिँ कोही माछा हो। कोही भनेको चाहिँ यो जापानिजबाट ओरिजिन भएको यो कलरफुल माछा हो। यो माछाहरू चाहिँ कस्तो हुन्छ भने आफ्नै सुरमा खेलिरहेको छ के, कहिले सङ्गे घुम्छ, कहिले गोलो घुम्छ, कहिले यता जान्छ उता जान्छ, कहिले लुकिरहेको छ, लुकिरहेको छ, चराहरूले के गर्छ, लुकाउँदै हुन्छ, डरले लुकिरहेको छ के। उनीहरू 2-3 हप्ता पनि लुक्छ डर लाग्यो भने होइन। अनि उनीहरू एकदम फ्रेन्डली नेचरको हुन्छ, राम्रो हुन्छ। अनि अब सातैवटा पोखरीमा यो माछाहरू चाहिँ राम्रो देख्छ। तर यो माछा राख्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा अब के अरे वृद्धहरू आउनुहुन्छ, यहाँ घुम्नुहुन्छ होइन। अब तपाईँले देख्नुहुन्छ यो लडिहाल्यो भने तिम्रो आउनुहोस् है। अनि तपाईँको यो माछा चाहिँ कस्तो भन्दाखेरि यो कलरफुल माछा र यो डिजाइन चाहिँ के हो भन्दाखेरि यो पनि मैले भन्नु जरुरी छ। तपाईँको यो डिजाइन भनेको चाहिँ यो रेलिङ चाहिँ तपाईँको एक सर्कल आउँछ कि तपाईँको यसो हेर्नुभयो भने। अनि हाम्रो जस्तो बाजे बोजूहरू बुढाबुढीहरू आउनुभयो भने चाहिँ यो रेलिङ समात्दै माछा हेर्दै हिँड्नुहुन्छ होइन। यो माछा खेलेको हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एक किसिमको आनन्द आउँछ के होइन। अनि अलिकति स्ट्रेस भएको मान्छेलाई, अलिकति टेन्सन भएको मान्छेलाई, कतिजना उहाँ छोराछोरी सबै बाहिर भएकोले दुःख लागेको बेला यो माछाहरू आएपछि केही भुलिन्छ नि त केही बेर। माइन्ड चाहिँ जति स्ट्रेस फ्री भयो उति मान्छेको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो हुन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूले यहाँबाट हात समातेर यसो हेर्दै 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 जानुहुन्छ। माछा खेलेको हेर्दाखेरि, माछा खेलेको हेर्दाखेरि सुई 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 हिँड्दैन क्या कोही पनि। माछा खेलेको हेर्छ, उसको प्याटर्न हेर्छ, कलर हेर्छ, त्यसले उसलाई आनन्द आउँछ। अनि यो समात्दै हिँड्दै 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 जाँदाखेरि चाहिँ उहाँबाट फेरि यसरी हेर्दै हेर्दै यसरी आउँदा चाहिँ उहाँ एक चक्कर लाग्छ नि होइन। यो एक चक्कर चाहिँ त्यस्तै मान्छेलाई झन्डै एक एक घन्टा पनि लाग्नु सक्छ क्या तपाईँको। तर एक घन्टा उभिएर यसरी खुट्टा चलाउँदै रेलिङ समाउँदै हिँड्दै हिँड्दाखेरि चाहिँ के हुन्छ भने उहाँको एउटा त एक्सर्साइज हुन्छ, अलिकति ओह्रालो अलिकति उकालो पनि छ होइन। अनि अर्को कुरा चाहिँ मेन्टल्ली पनि फ्रेस हुन्छ क्या। अनि यो हेर्दै यहाँ हेर्दाखेरि फेरि यो नेचरको आवाजहरू पनि हुन्छ नि, चराचुरुङ्गी आवाज, झरनाहरूको आवाज हुन्छ। हौ त्यही हो क्या यो पोखरीको मेन उद्देश्य चाहिँ। अनि यहाँ सानो सानो झरनाहरू पनि हुन्छ, अहिले हुन त झरना छैन होइन, तर यो झरना पनि चाँडै आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एक किसिमको राम्रो एउटा दिनभरि 1-2 घन्टा यहाँ बिताउँछ, ऊर्जा हुन्छ क्या। मेन उद्देश्य चाहिँ त्यो हो। अब यो माछा नै यो किन भन्नुहुन्छ भने अब यसको पनि क्वेसन आउँछ, किन कोही माछा नै लिएर त्यत्रो बिर्तामोड पुगेर भन्नुहुन्छ भने यो भनेको चाहिँ पहिला चाहिँ तपाईँको एउटा जापानिज राजाको, जापानको राजाको कथा हो क्या। उसको श्रीमती बितिसकेपछि चाहिँ ऊ चाहिँ के भन्छ, पत्नी शोक के भन्छ राम्रो शब्द, पति शोकमा चाहिँ एकदमै डुबेर डुबेर बिजोग भएर उहाँ चाहिँ एकदमै डिप्रेसनमा गएको बेला चाहिँ उहाँको कामदार मान्छेहरूले चाहिँ सानो पोखरी बनाइदिएर यो माछा राखिदिएको थियो कि। अनि त्यसपछि के भन्दाखेरि त्यो माछा खेलेको हेर्दै बस्दा हेर्दै बस्दा बिस्तारै बिस्तारै उहाँको मेन्टल हेल्थ चाहिँ एकदम राम्रो भएर एकदम ऊर्जा आएर तपाईँको फ्रेस भएर चाहिँ अनि उहाँले चाहिँ यो माछा पाल्ने चलन चाहिँ एकदम जापानबाट चाहिँ एकदमै संसारभर फैलिएको छ। जापानमा त तपाईँहरूले डकुमेन्ट्री हेर्नुहोस् होइन, एकछिन मलाई नामै हाल्न ठाउँको जस एक दुईवटा ठाउँ छ जापान, यस्तो प्योर ठाउँ छ जहाँ चाहिँ तपाईँको यस्तो घरको नालीमा पनि यो माछाहरू खेलिरहेको हुन्छ, घरको उसोतिर खेलिरहेको हुन्छ, चौकाभित्र त्यही पानी बगेर आउँछ। त्यसरी एकदमै माछा र यो दैनिक जीवनसँग यति मजाले चाहिँ उनीहरूको घुलमिल भएको छ क्या। अनि त्यसले गर्दाखेरि यो हेर्दा अब सानो पोखरी देख्छ होइन, तर यो माछाको एकदमै ठुलो रोल छ है। यो चाहिँ हाम्रो आउने ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ठुलो रोल छ। यो चाहिँ तपाईँहरूले पनि अनुभव गर्नु सक्नुहुन्छ होइन। अनि भोलि माछा लगाएको बेलामा बिहानै 7 बजे आएर यसरी घुम्नुहोस् होइन, अनि हेर्नुहोस् तपाईँलाई फिल हुन्छ। अनि यहाँ चाहिँ चरा त्यो वुडप्याको के अरे किङफिसर चराहरू आउँछ, अनि बिहान 7 बजे यहाँ कोही हुँदैन, धपाउनु पनि मिल्छ क्या तपाईँहरूले है, त्यो पनि छ। त्यसले गर्दाखेरि यो माछा चाहिँ यसरी राखेको। अनि यहाँ अर्को डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले यहाँ तार जाली लगाएको छौँ, यहाँ अलिकति ऊ भएको रहेछ। यो जाली चाहिँ हामीले लाउनु कारण चाहिँ यहाँ चाहिँ यो माछा खाने सर्पहरू नछिरोस् भनेर हुन्छ। यहाँ अब मान्छे हिँड्ने ठाउँमा आनी त हाल्दैन होला, तर पनि छिर्छ भन्ने डरले चाहिँ अहिले हामीले यो माछालाई चाहिँ जाली लगाएको छौँ। अनि त्यसले गर्दाखेरि त्यो तरिकाले सेटअप गरेको छौँ। तर अब यहाँ माछा भोलि पर्सि घट्न सक्छ, हराउन सक्छ, मर्न सक्छ होइन, के केले खान सक्छ। यो एरिया भनेको पहिला किङफिसर र यो अर्को के चरा अरे, सानो क्रेन के अरे, सानो बकुला, तिनीहरू आएर चर्ने ठाउँ पनि हो के। अनि उसले त यहाँ अब रङ्गी चङ्गी देख्ने त झन् उसले त 5 स्टार होटल गएकै जस्तो फिल हुन्छ नि त होइन।
अँ, त्यो आउँछ।
त्यसले गर्दाखेरि खाने सम्भावना धेरै छ क्या है। र अब मैले यति बोल्नुको कारण चाहिँ के हो भने तपाईँलाई माछाको कुरा सुनाउँदै माछाको र यताको पानीको टेम्परेचर मिलाउनु खोजेको हो होइन। 10 मिनट भिजाएर ठक्क 10 मिनट पनि भएछ, पर्फेक्ट बोलिएछ है। र अब धेरै कुरा नगरी हामी के गर्छौँ भने अहिले चाहिँ यो पहिला यसलाई खोल्छौँ अनि यहाँ ठक्क बगाउँछौँ है, त्यसपछि अर्को खोल्छौँ। अनि यो पोखरीको दाताहरू को को आउनुभएको छ, दाताहरूले खोल्नुहुन्छ, नखोल्ने ठाउँमा चाहिँ म ऱ्यान्डमली ल हजुर आइदिनुहोस् भन्छु। तर अरू 770जनामा 769जना चाहिँ दुःख नगर्नुहोस् है, मलाई बोलाएर पालै बिलो गर्छौँ। ल अब सुरुवातमा चाहिँ हाम्रै अब ज्येष्ठ नागरिक हाम्रो यो निर्माण अप्ठ्यारो हुन्छ होइन, त्यसपछि फेरि पछि उ गर्छौँ। यहाँ टेक्निकल कुरा धेरै छ है, तपाईँको यहाँ कोही एक्सपर्ट आएर भन्ला गहिराइ पुगेन कसरी आएर भन्ला, त्यो अहिले हामी त्यति डिपली जाँदैनौँ किनभने एउटा सिम्पल सेटअप हो। पछि यसलाई फेरि हामीले अझ बनाउनुको लागि धेरै आइडियाहरू चाहिँ हामी गर्दै जान्छौँ है। र अब के गरौँ भने हाम्रो अध्यक्ष दिदीले चाहिँ टट्ट त्यो खोलेर यहाँ माछा छोडिदिनुहुन्छ, अरूले चाहिँ पुरा माछा खेलेको हेरेर मक्ख भएर नबस्नु, ताली चाहिँ मार्नुहोस् है।
कसरी खेल्छ भन्दै हेर्ने।
दिदी ल हजुरहरूले यो माछालाई यता यहाँसम्म ल्याइदिनुहोस् ल, त्यतिकै हातले तानिदिनुहोस् न।
त्यही छाताको डन्ठीले तानौँ न।
ओहो खदा पनि लगाइदिइहाल्नु भयो, खदा लाउँदा लड्ने खतरा भयो त।
ताली ताली ताली। आज चाहिँ ज्येष्ठ नागरिक पार्कको हाम्रो यो चाहिने माछा पोखरी माछा लगाइँदैछ। आज हामी श्रमदान लिएर
भयो, अब खनाउँदा हुन्छ।
ताली मार्नुहोस् त। यहाँ 180वटा छ कि गनिहाल्नुहोस् है, कसैले छैन।
कहाँ आयो र हामीलाई भन्नलाई, गाडीमा नि चढ्नु पायो भन्नलाई माछाले। के भन्यो अरे है? गाडीमा पनि चढेर कहाँ
अब दोस्रोको त छैन नि होइन हाम्रो दिदी रिता दिदी
बसाइ सराइ भयो माछाको, हेर कस्तो मजाले।
तल बस्ने गहिरो ठाउँमा
होइन ल हाम्रो उहाँ कृष्ण दिदी हजुर
माछा त अब कुर्दै थियो, कुर्दै थियो पहिला।
रिता दिदी हजुर तेस्रोमा आउनुहोस् न। छेउछेउमै।
एउटा गायत्री, गायत्री।
होइन तपाईँले गर्नुहोस् न दिदी यो।
ऊ तल गर्नु।
ल
ताली ताली ताली। यो त भ्यागुताको बच्चाहरू छ त।
यहाँ पनि एउटा रहेछ। ल यो पनि फेरि होइन, मोबाइल दिइसकेँ मैले। यो आउनु भएको छैन दिदी, रिता दिदी आउनु भएको छैन।
ताली ताली ताली।
दियो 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 ल।
हाम्रो गङ्गा दिदीको पोखरी है यो चाहिँ। साइड लाग्नु न, के तपाईँहरू पछाडि हेर्नु, हामीले के पछाडि
यिनीहरू भिसा बनायो भने मात्र यताबाट पारी जाने।
निस्किनु मान्दैन त।
यिनीहरू सल्लाह गर्दैछ पुरै, ए हामी कहाँ आयौँ भनेर।
एकै ठाउँ है पोका परेको, एकै ठाउँमा नि बसेको।
साथीहरू हामी कहाँ आइपुग्यौँ भनेर सल्लाह गर्दै यिनीहरू।
भत्तै जान्छ, भत्तै जान्छ।
गङ्गा नाना, हजुर गङ्गा नानाले।
दर्शकवृन्द, यो रहेको छ आज जेष्ठ नागरिक मनोरञ्जन पार्कमा सप्तपोखरी छ। यो सप्तपोखरीमा माछा हाल्ने कार्यक्रम रहेको छ र माछा हालिसकिएको छ। यहाँ विभिन्न ठाउँबाट डोनरहरूको मार्फत चाहिँ अहिले यो माछालाई चाहिँ यहाँनिर हालिएको छ सप्तपोखरीमा। यो पोखरी 7वटा रहेको छ। यो सप्तपोखरीमा आज माछा हालिएको छ। आज श्रमदान पनि थियो र श्रमदान सकिए लगत्तै यहाँनिर माछा हाल्ने कार्यक्रम चाहिँ भएको छ। माछा हालिसकिएको छ र अहिले यो सप्तपोखरीमा माछा हालिसकिएको छ।